नमस्ते र स्वागत छ तपाईहरुलाई सी एक्जाम गुरु च्यानलमा। विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि गण्डकी प्रदेशको 2081 सालमा सोधिएको विज्ञान प्रश्नपत्रको खण्ड ख का सम्पूर्ण सब्जेक्टिभ प्रश्नहरूको समाधान लिएर आएका छौँ। यो खण्डबाट तपाईले सिधै 9 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले परीक्षामा प्रत्येक प्रश्नको बुँदागत उत्तर कसरी लेख्ने भन्ने कुरा म आज तपाईलाई सिकाउने छु। हस्त अब लागौँ आजको समाधानतिर। यहाँ हाम्रो खण्ड खमा पहिलो प्रश्न रहेको छ, डिजिटल आरोग्यताका लागि अपनाइने एउटा सजगता लेख्नुहोस्। यसलाई हामीले यसरी लेखेका छौँ, मोबाइल कम्प्युटरको अत्याधिक प्रयोग नगर्ने, अथवा यसरी पनि लेख्न सक्छौँ, मोबाइल कम्प्युटरको स्क्रिन टाइम सीमित गर्ने। दुईटै मध्ये कुनै एउटा लेखे हुन्छ। पहिला बुझ्नुपर्ने कुरा के हो भने डिजिटल आरोग्यता भनेको प्रविधिको प्रयोग र मानसिक शारीरिक स्वास्थ्य बीचको सन्तुलन हो। हेर्नुहोस्, लामो समयसम्म स्क्रिनमा हेर्दा आँखा दुख्ने, टाउको दुख्ने र मानसिक थकान हुन्छ। त्यसैले निश्चित समयसम्म मात्र प्रयोग गर्दा डिजिटल आरोग्यता हाम्रो राम्रो रहन्छ। अब अर्को प्रश्न छ, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्। यहाँ मैले लेखेको छु, कुनै वस्तुलाई तरल पदार्थमा पूर्ण वा आंशिक रूपमा डुबाउँदा त्यस वस्तुले विस्थापित गरेको तरलको तौल बराबरको ऊर्ध्वचाप वस्तुमा लाग्छ। भनाइको अर्थ के हो भने, पहिला मानौ यो कुनै एउटा भाँडो छ हैन, यो भाँडोमा यति लेभलसम्म तपाईको तरल छ यानि पानी छ, मानौ एक्स लेभलसम्म पानी भरिएको छ। अब यसमा कुनै वस्तु डुबाइयो भने अब यो वस्तुले पानीका केही भागलाई हटाउँछ अथवा विस्थापित गर्छ। त्यो विस्थापित पानीहरू माथितिर आएर मानौ वाइ लेभलसम्म गयो हो। यति जुन हटाइएको पानी छ यो विस्थापित तरलको तौल हो हैन, र विस्थापित तरलको तौल बराबरको ऊर्ध्वचाप यो वस्तुमा माथितिर लाग्ने गर्छ। भनाइको मतलब यसरी यसलाई बुझ्न पर्छ। यो आर्किमिडिजको सिद्धान्त वस्तु किन पानीमा उत्रिन्छ वा डुब्छ भन्ने कुराको बारेमा व्याख्या गर्छ। जति धेरै पानी विस्थापित हुन्छ त्यति नै धेरै ऊर्ध्वचाप पनि लाग्छ। यो कुरा चाहिँ बुझिराख्नुहोस् है। अब अर्को प्रश्न छ, पानीलाई चिस्याउने कार्यमा प्रयोग गर्नुको एउटा कारण के हो? पानीलाई चिस्याउने कार्यमा किन प्रयोग गरिन्छ त्यसको कारण पानीको विशिष्ट ताप धारण क्षमता धेरै हुन्छ। सबैभन्दा बढी विशिष्ट ताप धारण क्षमता भएको पदार्थ पानी नै हो। अब यसले के गर्छ भने पानीले सजिलै तापलाई सोस्न सक्छ, तर आफू चाहिँ छिट्टै तात्दैन। त्यसैले यसलाई एउटा उत्तम कुलिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। अब अर्को प्रश्न छ, पानीबाट हावामा प्रकाशको किरण जाँदा पूर्ण आन्तरिक परावर्तन भएको प्रक्रिया चित्रद्वारा देखाउनुहोस्। यसलाई हामीले यसरी देखाएका छौँ। हेर्नुहोस्, यहाँ गरेका छौँ। यहाँ एउटा यो पानी छ, तल चाहिँ पानी चाहिँ सघन माध्यम हो हैन, माथि चाहिँ हावा छ, यो विरल माध्यम हो। प्रकाश सघनबाट विरल माध्यममा गएको हुनुपर्छ। यहाँ प्रकाश हेर्नुहोस्, विरल माध्यममा जाँदा नर्मलबाट टाढा भागेको छ। अब यसैसँग अब फेरि यदि यो आपतित कोणको मानलाई बढाउँदै गरियो भने अब बढाउँदाखेरि एउटा के अवस्था आएको छ भने यो आवर्तित किरण यो पानीको सतह भएर नै आवर्तन भएको छ, यानि कि यो पानीको सतह भएर आवर्तन हुँदा यसले नर्मलसँग कति डिग्रीको कोण बनाएको छ, 90 डिग्रीको कोण बनाएको अवस्था छ। फेरि के गर्ने हो भने अब यो आपतित कोण चरम कोणभन्दा बढी गरिदिने। आपतित कोणको मानलाई चरम कोणभन्दा बढी गर्दाखेरि अब यो प्रकाशको किरण आवर्तन हुनुको साटा त्यही माध्यममा पुनः परावर्तन हुन्छ, त्यही माध्यममा परावर्तन हुन्छ र यसैलाई हामी प्रकाशको पूर्ण आन्तरिक परावर्तन भन्छौँ। यति तीनवटा तपाईहरूले डायग्राम नबनाए पनि हुन्छ, सिधा एउटा यो बनाइदिँदा पनि हुन्छ। यो एक नम्बरमा सोधेकोले यो मात्र बनाउँदा पनि हुन्छ तपाईहरूले। अब अर्को प्रश्न छ, डाइनामोमा उत्पादन हुने विद्युतको मात्रा बढाउने कुनै एक उपाय लेख्नुहोस्। एउटा उपाय शक्तिशाली चुम्बकको प्रयोग गर्ने, यो लेख्नुहोस्।
वा कोइलका फङ्काको सङ्ख्या बढाउने वा यो लेख्नुहोस्, चुम्बक र कोइल बीचको दूरी घटाउने, तीनटा मध्ये कुनै एउटा लेखे हुन्छ। अब खासमा के हुन्छ भने हेर्नुहोस्, डायनमोले चुम्बकीय फ्लक्स परिवर्तन गरेर विद्युत निकाल्छ। चुम्बक जति बलियो भयो वा तार जति धेरै बेरियो विद्युतको उत्पादन त्यति नै बढी हुने गर्छ। अब एफ नम्बरको चित्रमा एउटा कार्बनिक यौगिक दिएको छ र यसको उपयोगिता लेख्न भनेको छ। यसमा हेर्नुहोस् तपाईँको हैन, कार्बन सङ्ख्या पहिला गर्नुहोस्, 1 2, दुईटा कार्बन छ। दुईटा कार्बनको लागि रुट वर्ड के हुन्छ? इथ हुन्छ। र योसँग OH ग्रुप, फङ्सनल ग्रुप OH लागेको छ भने यो इथानोल भयो अथवा इथाइल अल्कोहल पनि यसलाई हामी भन्छौँ। यो कार्बनिक यौगिक के हो? दिएको चित्रमा इथाइल अल्कोहल हो। यसको प्रयोग पेय पदार्थ विस्की, वाइन, बियर आदिमा गरिन्छ। कुनै एउटा यसको उपयोगिता चाहिँ लेख्ने। हुन त इथाइल अल्कोहलको अरू पनि प्रयोग छ, जस्तो बायोलोजिकल स्पेसिमेनलाई सुरक्षित राख्न यसको प्रयोग गरिन्छ, थर्मोमिटरमा यसको प्रयोग गरिन्छ, प्राङ्गारिक घोलकको रूपमा पनि यसको प्रयोग गरिन्छ। तर तपाईँले एउटा मात्र आफूलाई सजिलो लाग्ने यहाँ लेख्नुहोला। अब अर्को प्रश्न छ, अल्टरनेटिङ करेन्टको समय करेन्ट ग्राफ खिच्नुहोस्। यो हामी यहाँ देखाएका छौँ, हेर्नुहोस् हैन, यता चाहिँ के छ? टाइम छ हैन, माथि चाहिँ करेन्टको भ्यालु छ। र यो जहिले पनि यो अल्टरनेटिङ करेन्ट समय ग्राफ यस्तो हुन्छ तपाईँको। मानौ यतातिर हाम्रो टाइम भयो हैन, माथितिर चाहिँ करेन्टको भ्यालु, यति गरिदिँदा पनि हुन्छ। यहाँ जिरो जिरो जनाउनुहोस्, हेर्नुहोस्। अब के हुन्छ भने एसी करेन्टको मान र दिशा समयसँगै परिवर्तन भइरहन्छ। त्यसैले यसको ग्राफ साइन वेभको रूपमा वा एउटा छालको रूपमा यो देखिने गर्छ। अब अर्को प्रश्नमा आऊ, अल्काइनको सामान्य सूत्र लेख्नुहोस्। अल्काइनको सामान्य सूत्र CnH2n-2। हेर्नुहोस्, यो अब तिनटै कुरा यहाँ ख्याल गर्नु। अल्केनको सूत्र के हुन्छ? CnH2n+2। अल्किनको लागि CnH2n हुन्छ र अल्काइनको लागि CnH2n-2 हुन्छ हैन। अब यहाँ n भनेको हेर्नुहोस्, n भनेको कार्बन परमाणुको सङ्ख्या हो। अल्काइनमा के हुन्छ भने ट्रिपल बन्ड भएकोले यसमा हाइड्रोजनको सङ्ख्या अल्केनको भन्दा दुईले कमी हुन्छ, दुईटा घटी हुन्छ है। तर त्यति डिटेलमा नजाऊ, यसलाई सिधा हामी अल्काइनको सामान्य सूत्र यो हामी लेखिदिन्छौँ, हामीले पुरा मार्क पाउँछौँ। अब हाम्रो एउटा लास्ट प्रश्न छ, इथेन र इथिनमा एउटा भिन्नता लेख्नुहोस्। हेर्नुहोस्, इथेनमा सिङ्गल बन्ड हुन्छ भने इथिनमा डबल बन्ड हुन्छ। यसको मतलब के हो भने इथेन चाहिँ अल्केन ग्रुपमा पर्ने भएकोले यसमा सिङ्गल बन्ड, इथिन चाहिँ अल्किन ग्रुपमा पर्ने भएकोले यसमा डबल बन्ड हुन्छ। अर्को फरक पनि लेख्न सक्छ, जस्तो इथेन सन्तृप्त हाइड्रोकार्बन हो भने इथिन चाहिँ असन्तृप्त हाइड्रोकार्बन हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामी गण्डकी प्रदेशको विज्ञानको महत्त्वपूर्ण प्रश्नहरू हल गर्यौँ। आशा छ यो भिडियोले तपाईँको तयारीमा ठुलो मद्दत पुर्याउनेछ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने एउटा लाइक गरिदिनुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तबसम्मका लागि राम्रोसँग तयारी गर्दै गर्नुहोस्। शुभकामना र धन्यवाद।